Hello, hello. So आज मैले इथरको केही क्वेसन्सहरू लिएर आएको छु हैन, अनि त्यो क्वेसन्सहरू हामी के गरौँला, प्र्याक्टिस गरौँला। त्योभन्दा पहिला है, ध्यान दिनुहोस् है, त्योभन्दा पहिला हामीले के गर्छौँ भन्दाखेरि हामी केही रियाक्सन्सहरू हेर्छौँ है, इथरको बाँकी भएको केही रियाक्सन्सहरू हेर्छौँ हामी। सो हेर है, हैन, इथरलाई हामी रियाक्सन गरौँ, पढाए पनि होला। Reaction of ether with PCl5 C2H5 हैन, अक्सिजन C2H5, यो इथर हो। यो इथरलाई हामी रियाक्सन गरौँ केसँग थाहा छ, PCl5 सँग हिट गरौँ। सो this is PCl5 सँग हिट गर्यो भने के भन्छ भन त, PCl5 सँग हिट गर्यो भने ट्वाइस मोलिक्युल्स अफ के भन्छ भन, ट्वाइस मोलिक्युल्स अफ के भन्छ भन, क्लोरोइथेन। हामीले के पाउने भन, ट्वाइस मोलिक्युल्स अफ के पाउने भन, क्लोरोइथेन, अल्काइल हेलाइड। सो इथरलाई PCl5 सँग रियाक्सन गर्यो भने, ध्यान दिनुहोस् न, इथरलाई PCl5 सँग रियाक्सन गर्यो भने हामीले के पाउने हो, ट्वाइस मोलिक्युल्स अफ के पाउने भन, ethyl chloride. Twice molecules of के पाउने भन, इथाइल क्लोराइड। त्यस्तै इथरलाई हैन एसिड क्लोराइडसँग रियाक्सन गर, C2H5OC2H5, यो इथरलाई एसिड क्लोराइडसँग रियाक्सन गर, CH3 CH3 C double bond O Cl, CH3 C double bond OCl सँग रियाक्सन गर्यो भने के हुन्छ, ध्यान दिनुहोस् न। यहाँबाट इथाइल ग्रुप लिने हो, यहाँबाट क्लोरिन ग्रुप लिने हो र यो ग्रुपलाई यो ग्रुपसँग जोड दिने हो। सो के भन्छ होला चेक गर है, C2H5Cl C2H5Cl plus के भन्छ होला भन, C2H5Cl, त्यसपछि के भन्छ थाहा छ, CH3 C double bond O O C2H5, ester भन्छ के भन्छ भन, इस्टर।
त्यस्तै होइन, यो इथरलाई C2H5 C2H5लाई होइन हामी रियाक्सन गरौँ। C2H5लाई, C2H5O C2H5लाई रियाक्सन गर एसिड एनहाइड्राइडसँग। रियाक्सन केसँग गर भन त? Acid anhydride. Reaction केसँग गर भन? एसिड एनहाइड्राइड होइन। यो सब रियाक्सन के को प्रेजेन्समा गरिरहेछौँ? Anhydrous ZnCl2 or anhydrous AlCl3। ल भने के हुन्छ भन, फटाफट भन, के हुन्छ भन? के पाउने थाहा छ? ट्वाइस मलिक्युल्स अफ के पाउने भने इस्टर। ट्वाइस मलिक्युल्स अफ के पाउने भने त इस्टर पाउने हो। सो यो पार्टलाई है योसँग जोडिदिने हो र यो पार्टलाई योसँग जोडिदिने हो। सो चेक गरेर त के भन्ने भयो फटाफट हेर। यो पाउने भयो CH3 C11O O C2H5 को दुईटा molecules. So these are the basic रियाक्सन्सहरू जुन चाहिँ हाम्रो नेमको बुकमा छ। यसमा कुनै मेकानिजम इन्भल्भ छैन। सो एकैचोटि घोक्दा हुन्छ यो रियाक्सन्सहरू होइन। इथरलाई होइन C2H5 oxygen C2H5 यो इथरलाई रियाक्सन गर क्लोरिन डार्क Cl2 dark होइन। सो के हुन्छ? एल्फा पोजिसनमा के हुन्छ? सब्सटिट्युसन हुन्छ के। एल्फा पोजिसनमा के हुन्छ? सब्सटिट्युसन। यो भनेको यस्तो हो नि त, CH3 CH2 oxygen CH2 CH3 यो हो नि त। So this is alpha position and this is alpha position. ल भने एल्फा पोजिसनमा के हुन्छ भने क्लोरिन के हुन्छ? सब्सटिट्युट हुन्छ। डार्क ल्याएको छ भने Cl2 dark भयो भने सो यस्तो कम्पाउन्ड भन्छ र CH3 CH chlorine oxygen CH chlorine CH3। र यसैमा होइन तिमीले Cl2 sunlight लिएछौ भने के हुन्छ र है? सनलाइट लिएको छ भने सबै हाइड्रोजन के हुन्छ? सब्सटिट्युट हुन्छ के। सबै हाइड्रोजन के हुन्छ? Substitute. So CCl3 CCl3 Cl2 oxygen CCl2 CCl3। र यदि सबै हाइड्रोजन सब्सटिट्युट भयो भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? परक्लोरो। परक्लोरो वर्ड युज गरिदिने हो के। के युज गरिदिने? परक्लोरो डाइइथाइल इथर। के युज गर्ने भन? Perchloro diethyl ether. So very simple. So reaction with यो सबै हाम्रो नेमको बुकमा टक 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 लेखाएको छ। एकचोटि हेर्दा हुन्छ तिमीहरूले। नेमको बुकमा हेर्दा मजाले लेखा रहेछ कि, टक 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 लेखा रहेछ। सो यसमा कुनै मेकानिजम इन्भल्भ पनि छैन। अब घोक्ने हो यो कुराहरू होइन। So you can study from book also, बुकबाट study गर्नु मिल्छ। त्यस्तै तिमीले सल्फ्युरिक एसिडसँग रियाक्सन गर, के अरे डाइल्युट सल्फ्युरिक एसिड छ भने के भन्छ? ट्वाइस मलिक्युल्स अफ एल्कोहल भन्छ। डाइल्युट सल्फ्युरिक एसिड छ भने के भन्छ भने ट्वाइस मलिक्युल्स अफ के भन्छ भने एल्कोहल भन्छ। यदि कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड छ भने alcohol plus alkyl hydrogen sulphate भन्छ कि। यदि डाइल्युट सल्फ्युरिक एसिड छ भने के भन्छ? ट्वाइस मलिक्युल्स अफ के भन्छ? एल्कोहल भन्छ। कन्सन्ट्रेटेड छ भने के भन्छ? Alcohol plus alkyl hydrogen sulphate. के भन? Alcohol plus alkyl hydrogen sulphate, alcohol plus alkyl hydrogen sulphate. फेरि भन त। र यदि तिम्रो इथरमा होइन अल्काइल ग्रुप सेकेन्डरी टर्सरी छ भने, सेकेन्डरी टर्सरी छ भने त्यो कम्पाउन्डलाई सेकेन्डरी टर्सरी एल्कोहललाई होइन, this is secondary होइन एन्ड this is tertiary हेर, यो टर्सरी हो। यस्तो छ भने यदि टर्सरी लिइरहेछौ र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरिरहेछौ भने हाम्रो मेजर प्रोडक्ट के हुन्छ? अल्किन हुन्छ। के हुन्छ भने अल्किन। एकचोटि फेरि बुझ, इथरलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने के भन्छ भने इथर डाइल्युट सल्फ्युरिक एसिड के भन्छ? Twice molecules of alcohol. Ether when reacted with concentrated sulphuric acid के भन्छ? Alcohol plus hydrogen sulphate, alkyl hydrogen sulphate. यदि तिम्रो इथरमा एल्काइल ग्रुप सेकेन्डरी टर्सरी छ भने हामीले के पाउने हो? यहाँ चाहिँ एलिमिनेसन हुन्छ र हामीले के पाउने हो? अल्किन पाउने हो। टेल मी, हामीले के पाउने हो? अल्किन। यति हो यसमा पढ्नुपर्ने यो इथरको रियाक्सन्सहरू। र बाँकी के अरे एरोमेटिक इथरको एउटा दुइटा रियाक्सन्स हेर ठ्याक्क। त्यो के अरे electrophilic substitution reaction, electrophilic substitution reaction यो भनेको मिथोक्सी बेन्जिन हो। This is methoxy benzene, जसलाई हामी के भन्छौँ? एनिसोल भन्छौँ। यसलाई रियाक्सन गरेर Br2 Br2 CH2, एकछिन है।
केसँग रियाक्सन गर भन्दाखेरि Br2 CS2, Br2 CS2। Ortho र प्यारामा के हुन्छ? ब्रोमिन सब्सटिट्युट हुन्छ कि OCH3। ल, सो के भन्छ भन, अर्थो र प्यारा पोजिसनमा के आउँछ भन? ब्रोमिन आउँछ। त्यस्तै होइन, यदि तिमीलाई होइन यो OCH3 ग्रुपलाई ध्यान दिनु सुन है, यो OCH3 ग्रुपलाई होइन concentrated sulphuric acid, concentrated nitric acid plus conc sulphuric एसिडसँग reaction गर्यो भने अर्थो र प्यारा पोजिसनमा के आउँछ भने नाइट्रो ग्रुप आउँछ। अर्थो र प्यारा पोजिसनमा के आउँछ भने नाइट्रो ग्रुप आउँछ। त्यस्तै तिमीले फ्रिडल क्राफ्ट एल्काइलेसन गर्यो भने अर्थो र प्यारा पोजिसनमा एल्काइल ग्रुप आउँछ र फ्रिडल क्राफ्ट एसाइलेसन गर्यो भने अर्थो र प्यारा पोजिसनमा के आउँछ भने एसाइल ग्रुप आउँछ कि। मलाई एउटा सिम्पल क्वेसनको आन्सर भन है, एकदम इम्पोर्टेन्ट क्वेसन है। बेन्जिनमा होइन, बेन्जिनमा मैले OH जोडिदिएँ, यो फिनोल हो, र बेन्जिनमा मैले के जोडेँ त भन्दाखेरि OCH3 जोडिदिएँ, OCH3। बेन्जिनमा मैले OH जोडेँ होइन, बेन्जिनमा मैले के जोडेँ भन्दा OCH3 group जोडिदिएँ। यो दुइटै ग्रुपले के गर्छ? बेन्जिन रिङलाई के गर्छ? एक्टिभेट गर्छ। दुइटैले के गर्छ? बेन्जिन रिङलाई के गर्छ? एक्टिभेट गर्छ। मलाई भन, कसले बढी गर्छ? OH ग्रुपले बेन्जिनलाई बढी एक्टिभेट गर्छ कि OCH3 ग्रुपले बढी एक्टिभेट गर्छ भन? कसको एक्टिभेसन पावर बढी छ के? कुन ग्रुपले बढी एक्टिभेट गर्छ, OH कि OCH3? Which group activate benzene most? OH ग्रुपले, OCH3 ग्रुपले होइन, OH ग्रुपले। OH ग्रुपले के गर्छ? बढी एक्टिभेट गर्छ क्या बेन्जिनलाई। OR को होइन माइनस I effect के हुन्छ? बढी हुन्छ। ध्यान दिनु सुन, यो OH र OR मा होइन कम्पेयर गर्दाखेरि प्लस एम भनेको OH को बढी हुन्छ OR भन्दा, तर माइनस I compare गर्दाखेरि सुन, माइनस I compare गर्दाखेरि OR को बढी हुन्छ OH भन्दा, माइनस I है, माइनस I. तर कोही कोहीले के पढाउँछ? OH कै बढी पढाउँछ, कोही कोहीले OH कै बढी पढाउँछ, तर आन्सर OR हो है फेरि। सो सतर्क भएर पढ्नु यस्तो कुराहरू, सतर्क भएर पढ्नु है, नत्र चिप्लिन्छौ। त्यसको जिम्मेवारी तिमीहरू आफै हुनेछौ, च्यानल चाहिँ जवाबदेही हुनेवाला होइन है त्यसको फेरि। त्यसपछि हाम्रो बुकमा होइन युजेसहरू छ है, सो तिमीहरू के गर्ने, यसरी सर युजेस पढ्नु ल। युजेस मैले के गर्न सक्छु यार युजेसमा, अब एक्चुअली सर होइन आफै युजेसहरू पढ्नु है ल। ल, सो अब हामी के गर्छौँ भन्दाखेरि एमसिक्युज प्र्याक्टिसतिर आउने हो। Now we are coming for MCQs practice. ठिक छ, एमसिक्युजतिर आऊँ है, मजाले हामी के गरौँ एमसिक्युज। अनि नेक्स्ट क्लासेसबाट we are going to start alcohol. Alcohol हामी नेक्स्ट क्लासबाट के गर्छौँ? एल्कोहल स्टार्ट गर्छौँ, एल्कोहल स्टार्ट गर्छौँ र एल्कोहल ठ्याक्क 3 आवर्समा सकिन्छ, भनेको दुईटा क्लासमा सकिन्छ एल्कोहल। 2 क्लासमा हाम्रो एल्कोहल सकिन्छ। त्यसपछि हामी के स्टार्ट गर्छौँ? फिजिकल स्टार्ट गर्छौँ, फिजिकल स्टार्ट गर्छौँ है। र आज सुरु गरौँ न, के सुरु गरौँ न? निरजलाई सोध्छु के सुरु गरौँ न भन त, निरज सुवेदी के सुरु गरौँ न भन त आज? अल्कोहल। यो केही क्वेसन्सहरू गरिहालौँ होइन, केही क्वेसन्सहरू गरिहालौँ, त्यसपछि एल्कोहल स्टार्ट गरौँला हुन्न? केही दुई चारवटा क्वेसन्सहरू गरिहालौँ, त्यसपछि एल्कोहल स्टार्ट गरौँला। एल्कोहल पछि सुन सुन, एल्कोहल पछि एल्कोहल मैले दिदिनमा सकाउनु दियो होइन, त्यसपछि तिमीहरू चाहिँ नाइट्रो कम्पाउन्ड बन्यो भने नाइट्रो कम्पाउन्ड पढाइदिउँला, अमाइन्स बन्यो भने अमाइन्स पढाइदिउँला होइन।
अनि हाइड्रोकार्बन जे भन्छ त्यही पढाइदिउँला है। सो पहिला मलाई एल्कोहल सकाउनु देऊ, अनि त्यो एउटा प्याकेज भइहाल्छ के, एल्कोहल, फिनोल, इथर। पहिला सबै क्वेसन गरौँ इथरको। यस, पहिला इथरमा प्र्याक्टिस त हुनु पर्यो नि यार। ल, पहिला इथरमा प्र्याक्टिस त हुनु पर्यो नि यार। ल, सो तिमीहरूले मेसेज मलाई कहाँ गर्ने हो त भन्दाखेरि सुन है, तिमीहरूले मेसेज गर्दाखेरि कहाँ गर्ने हो थाहा छ? नेपमा। तिमीहरूले मेसेज गर्दाखेरि कहाँ गर्ने मेसेज भन त? नेपमा मेसेज गर्नु है, नेपमा। So now I'm going to राम्रो राम्रो जस एक्जाममा सोध्या क्वेसन्सहरू, राम्रो क्वेसन्सहरू प्र्याक्टिस गराइदिइरहेको छु। ल, फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। सबैजना मलाई चाहिँ नेपमा मेसेज गर्नु है। Everyone please message in nep. ल्याएर, when ethyl hydrogen sulfate is heated with excess of alcohol, 410 413 है, 410 413 भन्छ के भन्छ? अलवेज इथर भन्छ कि। When ethyl hydrogen sulfate is, थाहा छ तिमीले होइन, एल्कोहललाई 410मा गऱ्यो भने इथाइल हाइड्रोजन सल्फेट भन्छ र यो फेरि इथाइल हाइड्रोजन सल्फेट होइन सेम टेम्परेचरमा मेन्टेन छ भने हामीले के पाउँछौँ भन? सेम टेम्परेचरमा मेन्टेन छ भने हामी के पाउँछौँ भन? डाइइथाइल इथर पाउँछौँ, डाइइथाइल। तर यही टेम्परेचर 443 भएको भए आन्सर के हुन्थ्यो? When ethyl hydrogen sulfate is heated with excess of alcohol at होइन 443 भएको भए आन्सर के हुन्छ? इथाइलिन। आन्सर के हुन्थ्यो भने इथाइलिन। टेल मी, यसको आन्सर के हुन्छ भन? यसको आन्सर के हुन्छ? Diethyl ether. C is the right answer. यो नेमकै बुकको क्वेसन हो, नेमको बुकको क्वेसन हो यो, नेमकै बुकको क्वेसन हो यो। Anisole, anisole when with conc HNO3, भर्खर मैले गराएको थिएँ एनिसोल, मैले भर्खर गराएको थिएँ नि एनिसोल कङ्क के हुन्छ भने त अर्थो र प्यारा नाइट्रो एनिसोल भन्छ। Simple, very simple, simple question. The next, when a one, तिम्रो जुम गर है, 4 नम्बर क्वेसन हेर है। When a 1 degree halide react with alkoxide, 1 degree halide react with alkoxide, the product formed is, थाहा छ नि यो आरओ माइनसले यहाँ एट्याक गर्छ, हेलोजनलाई सब्सटिट्युट गर्छ के, न्युक्लियोफिलिक एस के अरे SN2 reaction हुन्छ, SN2 reaction हुन्छ। र यो रियाक्सनको नाम के हो थाहा छ? विलियमसन सिन्थेसिस रियाक्सन हो। थाहा छ हाम्रो नेपालको यस्तै क्वेसन आउँछ, किन भन्दा त हाम्रो नेपालमा ठ्याक्क आउने यस्तै क्वेसन हो। Do you agree कि not agree भन त, यस्तै क्वेसन आउँछ के। अब हेर, which one of the following does not yield an alkyl halide? Which one of the following reactions does not yield an alkyl halide? Diethyl ether plus Cl2 in the dark. Diethyl ether, मैले भर्खर भने Cl2 dark भयो भने के हुन्छ थाहा छ? एल्फा एल्फा पोजिसनमा के हुन्छ? क्लोरिन सब्सटिट्युट हुन्छ। सो यो डाइइथाइल इथर हो। कस्तो यार भर्खरै पढेको कुरो हेर त, नेमको मोड्युल कस्तो खतरा छ हेर त, नेमको मोड्युलबाटै मैले पढाएको थिएँ नि तिमीलाई। सर यो अल्फा पोजिसन हो, this is alpha position होइन। अल्फा पोजिसनमा के हुन्छ? क्लोरिन सब्सटिट्युट हुन्छ, CH3 CH chlorine, oxygen CH chlorine अनि CH3 यो हुन्छ। And this is not haloalkane, this is not alkyl halide. बाँकी सबैबाट तिमीले के पाउँछौ? एल्काइल हेलाइड पाउँछौ। हेर त, मैले भर्खरै बनाएको थिएँ तिमीलाई होइन, diethyl ether, diethyl ether HI alkyl halide पाइन्छ। डाइइथाइल इथर PCl5, हामीले भर्खरै रियाक्सन गरे हो किन भन त, diethyl ether plus PCl5, diethyl ether plus PCl5 के भन्छ भन? डाइइथाइल इथर प्लस PCl5 के भन्छ भन? Two molecules of alkyl halide. र यहाँबाट पनि के भन्छ थाहा छ? यहाँबाट पनि के भन्छ? रिडक्सन गर, रिडक्सन गर्यो भने ध्यान सुन है, यहाँबाट रिडक्सन गर्यो भने डाइभिनाइल इथर भनेको CH2 double one CHO CH double one CH, reduction गर, रिडक्सन गरिसकेपछि SOCl2 सँग रियाक्सन गर्यो भने के भन्छ? हेलो अल्केन भन्छ, एल्काइल हेलाइड भन्छ। यसको आन्सर के हो भने ए हो। 5 को आन्सर के हो भने ए हो। एक फर्स्ट रियाक्सनबाट होइन, फर्स्ट रियाक्सन छ नि diethyl ether plus Cl2 in the dark, त्यो रियाक्सनबाट you can't get alkyl halide.
Which the following can not be prepared by Williamson synthesis? कुन चाहिँ विलियमसन सिन्थेसिसबाट बनाउनु मिल्दैन के? Which of the following can not be prepared by Williamson synthesis? र मैले एउटा तरिका बनाएको थिएँ। के भने तरिका हेर त, मिथोक्सी बेन्जिन भनेको यस्तो हो, मिथोक्सी बेन्जिन भनेको यस्तो। याद छ मैले तरिका बनाएको थिएँ, कुन कम्पाउन्ड विलियमसन सिन्थेसिसबाट बनाउन मिल्दैन भने तिमी के गर, त्यो कम्पाउन्ड बनाऊ र दुई साइड बन्डलाई ब्रेक गर, दुई साइड बन्डलाई ब्रेक गर, हेलोजन जोडिदेऊ, हेलोजन जोडिदेऊ। हेलोजन जोडिसकेपछि त्यो दुइटै कम्पाउन्डलाई इन्डिभिजुअली चेक गर, SN2 reaction गर्न मिल्छ कि मिल्दैन। ल भन, यो कम्पाउन्डमाथि SN2 reaction गर्न मिल्छ कि मिल्दैन भन त। यो कम्पाउन्डमाथि SN2 reaction गर्न मिल्छ कि मिल्दैन फटाफट भन। मिल्दैन, किनभने यो हेलो एरिन हो नि त, मिल्दैन, यो मिल्दैन। टेल मी, यो कम्पाउन्डमाथि SN2 reaction गर्न मिल्छ कि मिल्दैन? मिल्छ, CH3X माथि मिलिहाल्छ नि। सो त्यही भएर हामीले के भन्छौँ, यो कम्पाउन्ड बनाउन मिल्छ, यो कम्पाउन्ड बनाउन मिल्छ। And the right answer is di tertiary butyl ether हो, डाई टर्सियरी ब्युटाइल इथर यो कम्पाउन्ड हो। ल भन के गर, पहिला बन्डलाई ब्रेक गरिहाल, यसले यसरी बन्डलाई ब्रेक गर, हेलोजन एट्याच गरिदेऊ, बन्डलाई ब्रेक गरिहाल, हेलोजन एट्याच गरिदेऊ। सो यो तिनटै दुई साइडबाटै के पायौँ हामीले? Tertiary halo alkane. दुई साइडबाटै हामीले के पायौँ थाहा छ? Tertiary halo alkane. र हामीलाई के थाहा छ, टर्सरी कम्पाउन्डमाथि होइन, टर्सरी कम्पाउन्डमाथि SN2 reaction गर्न मिल्दैन कि। सो यो कम्पाउन्डमाथि SN2 reaction गर्न मिल्दैन, सो नो विलियमसन सिन्थेसिस। यो कम्पाउन्डमाथि पनि के गर्न मिल्दैन? SN2 reaction गर्न मिल्दैन कि। यो डिसी भनेको के हो थाहा छ? Delhi college of engineering. DCE भनेको दिल्ली कलेज अफ इन्जिनियरिङ भनेको इन्डियाको one of the best engineering college हो कि। डिसी भनेको दिल्ली कलेज अफ इन्जिनियरिङ भनेको दिल्ली युनिभर्सिटीको इन्जिनियरिङ कलेज हो कि। त्यहाँ एडमिसन पायो भने त लाइफ सेट हुन्छ कि, त्यस्तो खतरा युनिभर्सिटी हो कि। अरे यार केही त भन न, हो कि होइन यार। सो हामीले पढेको कस्तो मजा लागिरहेको छैन, हामीले पहिला पढिसकेपछि कस्तो सजिलो। न त तिमीलाई विश्वास लाग्दैन होला है, यो क्वेसन तिमी धेरैले सोधे गर्नै सक्दैन कि। यो क्वेसन जुन छ नि, यो 6 नम्बर क्वेसन धेरैले गर्न सक्दैन कि। ल, on boiling with concentrated HBr, on boiling with होइन concentrated HBr phenyl ethyl ether. हेर त, फिनाइल इथाइल इथर भने यस्तो के, फिनाइल ग्रुप भरिदियो होइन, ओ गरिदेऊ, CH2 CH3। So एचआईसँग reaction गर्नु पर्यो। मलाई भने यहाँ के छ भने पिडिसिएच, यहाँ के छ भने पिडिसिएच, बेन्जिनतिर के छ भने पिडिसिएच। यो बन्ड त ब्रेक हुने चान्सै भएन, यहाँ त यही बन्ड ब्रेक हुनु पर्यो, अरू त चान्सै भएन नि। सो यहाँ तिमीले के हालिदिनु पर्यो, एचआईको एच हालिदिनु पर्यो, यहाँ आई हालिदिनु पर्यो। सो फिनोल बन्छ, फिनोल बन्छ र अर्को के भन्छ भने इथाइल ब्रोमाइड बन्छ। मतलब एचबिआर छ भने बिआर हालिदेऊ न। So answer is A. तिमीले योभन्दा गाह्रो क्वेसन के एक्सपेक्ट गर्छौ यार नेपालको इक्जाममा यार। ल अलि ठुलो बनाऊ है, अलि सानो आएको होला चेक गर त। मैले यसलाई दुई भागमा डिभाइड गरेर गरे भए त हुन्थ्यो, तर मैले सानो आएको छ, बुझिरहेको छु कि छैन भन त। ल्यापटपमा जुम हुँदैन। सुन यहाँ हेर, म पढेर सुनाइदिइरहेको छु हेर। Which of the following compounds is resistant to nucleophile attack by OH minus? थाहा छ इथर भनेको एकदमै लिस्ट रियाक्टिभ हुन्छ के, सबसे लिस्ट रियाक्टिभ भनेको अल्केन हुन्छ। अल्केन पछिको लिस्टमा के पर्छ भने इथर, रियाक्सनै गर्दैन के। So which of the following compound is resistant to nucleophilic attack by OH minus? यो OH माइनसको अट्याकबाट रेसिस्टेन्ट हुनु पर्यो कि, यो OH माइनसको अट्याकबाट के हुनु पर्यो, रेसिस्टेन्ट। युरियामा हेर, युरियामा के छ, CH2 C double bond O NH2, यहाँ delta negative delta positive, nucleophile attack गर्ने सेन्टर छ के। र के अरे एसिटोनाइट्राइल भनेको थाहा छ, एसिटोनाइट्राइल भनेको के हो, CH3Cl लाई के भन्छ, एसिटोनाइट्राइल भन्छ। CH3Cl लाई हामी के भन्छौँ, acetonitrile. What is the IUPAC name of acetonitrile भनेपछि इथेनाइट्राइल, यो पनि अट्याक गर्छ। एसिटामाइड भनेको CH3 C double bond O NH2, यहाँ पनि न्युक्लियोफाइल अट्याक गरिहाल्छ। डाइइथाइल इथरमाथि न्युक्लियोफाइलको अट्याक हुँदैन, because diethyl ether भनेको एकदमै लिस्ट रियाक्टिभ हो के। अब सुन, when diethyl ether is treated with excess of Cl2 in presence of sunlight, the product formed is excess, excess भनिरहेको छ है।
When diethyl ether is treated with excess of Cl2 in the presence of sunlight. So के पर क्लोरो सबै क्लोरिनलाई के गरिदिने हो? सब्सटिट्युट गरिदिने हो। सो 9 को आन्सर के हो? सी हो। हेर न, ठ्याक्क नेमको मोड्युलमा एउटा चार्ट बनाएर टेबल बनाएर दिएको छ, त्यसरी हेर्नु। मैले त्यही कुरो पढिदिएको क्या तिमीहरूको अगाडि, मैले ठ्याक्क त्यही कुरो पढेको क्या, जो नेमको मोड्युल थियो नि। सो मैले जति पढाउँछु त्यो पढ्नै पऱ्यो, तिम्रो सर एकचोटि रिडिङ पनि गर्नु पऱ्यो कि केही एउटा दुइटा पोइन्ट छुटेको छ भने तिमीले रिडिङ पनि गर। सबै कुरा ममा डिपेन्ड भन्दा पनि होइन, हल्का हल्का जुन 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 च्याप्टर हामीले भइरहेछ नि सँगसँगै त्यो बुकबाट त पुरा पानी पानी गरेर पढ्नु पऱ्यो क्या तिमीले, बुझिरहेको छौ? अब सुन, सो 9 को आन्सर के हुन्छ? सी हुन्छ है। 10th को आन्सर हेर, 9 को आन्सर के हुन्छ भने सी हुन्छ। 10thमा हेर, 10th question, how many isomeric ether are represented by the molecular formula C4H10O? थाहा छ C4H10O को इथर आइसोमर कतिवटा सोधिरहेछ। C4H10O को इथर आइसोमर कतिवटा हुन्छ भने तिनवटा, तिनवटा हुन्छ नि, थाहा छ नि, यो बहुत सिम्पल क्वेसन हो। In Williamson synthesis ethoxyethane is prepared by, in Williamson synthesis process ethoxyethane is prepared by, ethoxyethane is prepared by passing ethanol over alumina, heating ethanol with dry Ag2O, heating sodium ethoxide with ethyl bromide, treating ethyl alcohol with excess of H2SO4 at 4 4. ल यसको आन्सर के होला भन? ल भन, ए आन्सर किन होइन भन त? ए आन्सर किन होइन? ए आन्सर किन होइन भन? ए चाहिँ आन्सर किन होइन? Passing ethanol over alumina, passing ethanol over alumina, A answer चाहिँ किन होइन त्यो भन्नु पर्यो पहिला। Why answer A is not correct? Answer A चाहिँ किन करेक्ट भएन? अब यस ईश्वरले मिलायो के माथि क्वेसनमा के भनिरहेको छ थाहा छ? इन विलियमसन सिन्थेसिस भनिरहेछ के, इन विलियमसन सिन्थेसिस भनिरह नि त, बुझ्यौ नि? यस, यसको आन्सर के हुन्छ थाहा छ? सी हुन्छ है। Increasing order of reactivity of the following, यो चाहिँ बहुत इम्पोर्टेन्ट क्वेसन हो ल। Increasing order of reactivity of, अब सुन मलाई एउटा सिम्पल क्वेसन भन्न दियो अनि बल्ल तिम्रो क्वेसन गर्ने। 12 नम्बर क्वेसन, 12 नम्बर क्वेसन है। मलाई भने विलियमसन सिन्थेसिस रियाक्सन भने कस्तो रियाक्सन हो भने SN2 reaction हो कि होइन? फटाफट भन। विलियमसन सिन्थेसिस रियाक्सन भनेको SN2 reaction हो कि होइन? SN2 reaction हो। मलाई भन त यो RF, RCl, RBR, RI मा यो चारवटामा होइन कसको होइन SN2 reaction fast हुन्छ भन त? कुन केसमा SN2 reaction fast हुन्छ? आरआईमा। किनभने SN2 reaction हुनलाई होइन, SN2 reaction भनेको त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो नि त। यो बन्ड त ब्रेक हुनै पर्यो नि, यो बन्ड ब्रेक हुनु पर्यो नि त, यो बन्ड चाहिँ ब्रेक हुनु पर्यो। र यो बन्ड कहाँ विक छ भन त? आरआईमा सबसे बढी विक छ। So SN2, whether the reaction goes by SN1 or SN2, whether the reaction goes by SN1 or SN2, यो त हामी पछि डिटेलमै गर्नेवाला छौँ एल्काइल हेलाइडमा, अहिले नै भनिदिरहेको छु हल्का। Whether the reaction goes by SN1 SN2 होइन, एल्काइल हेलाइडको रियाक्टिभिटी के हुन्छ थाहा छ? RI greater than RBr greater than RCl होइन, एन्ड फाइनल के भन RF, यो अर्डर हुन्छ के। Whether the reaction goes by SN1 or SN2, के अरे एल्काइल हेलाइडको रियाक्टिभिटी के हुन्छ? RI, RBR, RCl, RF. RI किन सबसे बढी रियाक्टिभ हुन्छ भन्दाखेरि आरआई बन्ड के हुन्छ? विक हुन्छ, इजिली ब्रेक हुन्छ कि। सब्सटिट्युसन त हुनु पर्यो नि त, ठिक छ। अब सुन, र SN2 रियाक्सनमा हामीलाई के थाहा छ भन्दाखेरि जुन कार्बनमा अट्याक गर्छ त्यसको वरिपरिको क्राउडिङ के हुनु पर्यो? लेस हुनु पर्यो। जुन कार्बनमा अट्याक गर्छ त्यसको वरिपरिको क्राउडिङ के हुनु पर्यो भन्दा त लेस हुनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरो सुन है, let's suppose this is कार्बनको चेन है, यो कार्बनको चेन छ है, यहाँ क्लोरिन छ, यो कार्बनको चेन छ है, र यहाँ क्लोरिन छ। SN2 रियाक्सनमा के हुन्छ? न्युक्लियोफाइलले के गर्छ त भन्दाखेरि डाइरेक्ट के गर्छ? यहाँ अट्याक गर्छ के। न्युक्लियोफाइलले के गर्ने भने डाइरेक्ट यहाँ अट्याक गर्ने हो, नो कार्बोकेटायन फर्मेसन। न्युक्लियोफाइलले के गर्ने हो? डाइरेक्ट अट्याक गर्ने हो।
र SN2 को एउटा इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि जुन कार्बनमा एट्याक गर्छ नि त्यो कार्बनमा पोजिटिभ चार्जको कन्सन्ट्रेसन हेर, त्यो कार्बनमा पोजिटिभ चार्जको कन्सन्ट्रेसन हेर। यदि त्यो कार्बनमा पोजिटिभ चार्जको कन्सन्ट्रेसन बढी छ भने न्युक्लियोफाइलले के गर्छ? फास्ट अट्याक गर्छ के। न्युक्लियोफाइलले के गर्छ भन त? फास्ट अट्याक गर्छ। सो यदि यो कार्बनमा होइन, यदि यो कार्बनमा पोजिटिभ चार्जको कन्सन्ट्रेसन, त्यो क्लोरिनलाई ब्रेक गरेर हेर्ने होइन, त्यो कम्पाउन्ड मोलिकुलमा हेर के। यदि यो कम्पाउन्डमा होइन कन्सन्ट्रेसन अफ पोजिटिभ चार्ज बढी छ भने, कन्सन्ट्रेसन अफ पोजिटिभ चार्ज बढी छ भने SN2 को रेट के हुन्छ? फास्ट हुन्छ के। So electron withdrawing group attach छ भने, यदि कम्पाउन्डमा इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच छ भने, यदि कम्पाउन्डमा इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच छ भने के अरे SN2 को रेट के हुन्छ? फास्ट हुन्छ। SN2 को रेट के हुन्छ? फास्ट हुन्छ है। SN2 को रेट के हुन्छ भने फास्ट हुन्छ। ल अब मलाई एकचोटि सबै इक्जाम्पल हेर है। डी भनेको त सबसे लिस्ट रियाक्टिभ होला, सी भनेको त सबसे लिस्ट रियाक्टिभ होला, किन? थर्ड किन सबसे लिस्ट रियाक्टिभ होला भन त? यो एक्जाम्पलमा थर्ड किन? किनभने के अरे थर्ड SN2 reaction हुनलाई के हुनु पर्यो? क्राउडिङ लेस हुनु पर्यो, त्यहाँ धेरै क्राउडिङ छ कि। सो थर्ड भनेको त सबसे लिस्ट हुनु पर्यो because त्यसको नेबरमा के छ? एकदमै क्राउडिङ छ कि। सो न्युक्लियोफाइललाई के हुन्छ? गाह्रो हुन्छ अट्याक गर्न। अब बाँकी यो तिनटै के हो थाहा छ? 1 degree 1 degree 1 degree हो कि। बाँकी तिनटै के छ भने 1 degree 1 degree 1 degree. So पहिला हामी के हेर्छौँ भन्दाखेरि यहाँ CH2 double bond CH CH2 Cl लाई हेर त, यो भनेको त sp2 carbon हो नि, यो भनेको sp3 carbon हो नि। सो यो sp2 कार्बनले के गर्छ? इलेक्ट्रोन आफूतिर तान्ने काम गर्छ। इलेक्ट्रोन आफूतिर तान्यो भने यहाँ के हुन्छ? डेल्टा पोजिटिभ डेभलप हुन्छ कि, किन sp2 कार्बनले त इलेक्ट्रोन तान्छ नि त आफूतिर। सो sp2 carbon electron तान्दाखेरि ध्यान दिनुहोस् न, यो sp2 कार्बनले इलेक्ट्रोन आफूतिर तान्यो भने, यो sp2 कार्बनले इलेक्ट्रोन आफूतिर तान्यो भने यो कार्बनमा के आउँछ? पोजिटिभ चार्ज, जसको कारणले होइन SN2 को रेट के हुन्छ? फास्ट हुन्छ कि। सो सबसे फास्ट SN2 को रेट कहाँ हुन्छ भने फर्स्टमा हुन्छ कि, फर्स्टमा यो कम्पाउन्डमा। किनभने यो कार्बनमा के रहेछ भने यो कार्बन पोजिटिभ चार्ज बढी छ कि। त्यसपछि फास्ट कहाँ हुन्छ भने, त्यसपछि फास्ट कहाँ हुन्छ? यो दुइटै अल्काइल ग्रुप भनेको सेम नेचरको छ है। अब हामी के गर्छौँ? लिभिङ ग्रुपको टेन्डेन्सी हेर्छौँ। पहिला फर्स्ट प्रायोरिटी हामी कसलाई दिनु थाहा छ? यो क्वेसनमा क्लोरिन र ब्रोमिनको कुनै रोल छ नि? किन छैन? बी र सीमा हेर न, बी र सीमा हेर न। ल भन, यो सेकेन्ड र फोर्थमा हेर त, यो कम्पाउन्डमा हेर, सेकेन्ड र फोर्थमा हेर। पहिला हामीले चाहिँ अल्काइल ग्रुपको नेचर हेर्ने हो। अल्काइल ग्रुपको नेचरबाट डिसाइड भएन भने बल्ल हामी लिभिङ ग्रुपमा हुने हो कि। ल भन, ब्रोमिन भनेको इजिली ब्रेक हुन्छ नि त क्लोरिनको कम्पेरिजनमा, ब्रोमिन इजिली ब्रेक हुन्छ क्लोरिनको कम्पेरिजनमा। त्यही भएर प्रोपाइल ब्रोमाइड छ नि, प्रोपाइल ब्रोमाइड छ नि, propyl bromide fast SN2 reaction दिन्छ के अरे प्रोपाइल क्लोराइड भन्दा। आन्सर बी भएन नि त। सबसे बढी रियाक्टिभ भनेको फर्स्ट भयो, त्यसपछि के हुने भयो थाहा छ? सेकेन्ड भयो, त्यसपछि थर्ड, त्यसपछि फोर्थ भयो, एन्ड लास्टमा थर्ड भयो। यो आन्सर कहाँ छ? डीमा छ कि। ल यसमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज, यो क्वेसनमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ। ल म अनम्युट गरिदिन्छु होइन, ह्यान्ड रेज गरेर कसैलाई डाउट छ भने सोध होइन, म तिमीलाई बुझाउँछु ल। छ कसैलाई डाउट? फेरि भनिदिनुहोस् भनेर हुँदैन के भन। हेलो
सर, ट्रिपल बोन्ड भएको भए त्यो सबभन्दा बढी हुन्थ्यो।
त्यो झन् बढी रियाक्टिभ हुन्थ्यो, झन् बढी रियाक्टिभ हुन्थ्यो।
हो त्यो।
ल अरू भन, अरू कसैलाई छ? यो कुरोहरू हामी डिटेलमा SN1 SN2 पढ्ने बेलामा पढ्छौँ कि, यो म पढाउँछु, यो म डिटेलमै पढाउँछु पछि के, यो हेलो अल्केन भन्ने च्याप्टरमा। अहिले त यो क्वेसन आएको भएर मैले गराइदिए मात्रै हो कि। अरू कोही छ जसलाई डाउट छ? छैन भने हामी नेक्स्ट क्वेसनतिर गइहालौँ कि। ल सो क्वेसन नम्बर 13 हेर। सो ल मलाई मात्रै यो SN2 को रेट कहाँ फास्ट होला फटाफट भन है। यहाँ चाहिँ मैले ब्रोमिन दिएँ र यहाँ चाहिँ मैले यो 4 नम्बर, यहाँ चाहिँ मैले ब्रोमिन दिएँ, यहाँ मैले NO2 दिएँ। ल भन SN2 को रेट फास्ट कहाँ होला, फर्स्टमा कि सेकेन्डमा? SN2 को रेट फास्ट कहाँ होला, फर्स्टमा कि सेकेन्डमा? अरे सेकेन्डमा होला नि, किन सेकेन्डमा के छ? Electron withdrawing group. So electron withdrawing ग्रुपले होइन SN2 को रेट के गर्छ? बढाउँछ के। इलेक्ट्रोन विथड्रइङ ग्रुपले SN2 को रेट के गर्छ? बढाउँछ। सक्यो, ल छोडिदियो। 13 नम्बर हेर, an aromatic ether is not cleaved by HI even at 525, the compound is. थाहा छ अप्सन ए चाहिँ क्लिभ हुन्छ के, अप्सन सी पनि क्लिभ हुन्छ, टेट्राहाइड्रोफ्युरान पनि क्लिभ हुन्छ, थाहा छ नि टेट्राहाइड्रोफ्युरान यो कम्पाउन्ड क्लिभ हुन्छ नि त। यसको आन्सर के हो? बी हो। बी भनेको यस्तो कम्पाउन्ड के, C6H5 भनेको बेन्जिन भयो, बेन्जिन भयो, अक्सिजन भयो, फेरि अर्को बेन्जिन भयो र यहाँ के रहेछ भने CH3 छ के। यो कम्पाउन्ड भनेको त एरोमेटिक इथर भयो नि। यहाँ के हुन्छ? Partial double bond character. यहाँ पनि के हुन्छ? Partial double bond character, both side PDCH, both side PDCH, so no break. वो स्ट्यान्डर्ड क्वेसनै हो। बाँकी सबै ठाउँमा के हुन्छ? ब्रेक हुन्छ कि। बाँकी सबै ठाउँमा के हुन्छ? ब्रेक हुन्छ। ठिक छ, यहाँसम्म ठिक छ? अरे बुझाएको छौ कि छैन फटाफट भन। Next, ether is obtained from ethyl alcohol. Ether is obtained from ethyl alcohol in presence of H2SO4 at 413 Kelvin. बहुत इम्पोर्टेन्ट क्वेसन हो, CEE 2020 type question. थाहा छ के अरे इथाइल एल्कोहललाई H2SO4 सँग रियाक्सन गर्यो भने, इथाइल एल्कोहललाई H2SO4 सँग रियाक्सन गर्यो भने पहिला के भन्छ? एल्काइल हाइड्रोजन सल्फेट भन्छ, एल्काइल हाइड्रोजन सल्फेट भन्छ, एल्काइल हाइड्रोजन सल्फेट भन्छ। त्यसपछि बल्ल हामीले के पाउने हो? Di ethyl ether. Listen, an organic compound of molecular formula C3H6O does not produce any precipitate with 2,3-dinitrophenyl hydrazine, 2,3-dinitrophenyl hydrazine, and does not react with sodium metal. थाहा छ 2,3-dinitrophenyl hydrazine सँग all aldehydes, all ketones ले रियाक्सन गर्छ है। All aldehydes, अरे हामीलाई क्वेसनमा के भन्छ? Does not produce any precipitate with 2,3-dinitrophenyl hydrazine. All aldehyde, all ketone react with dinitro phenyl hydrazine. So यो आन्सर भएन, यो आन्सर भएन। सो यो कम्पाउन्डले होइन रियाक्सन गर्दैन, बीले गर्दैन, डीले गर्दैन, दुइटैले गर्दैन, बीले पनि गर्दैन, डीले पनि गर्दैन। त्यसपछि फेरि के भनिरहेछ? And does not react with sodium also. मलाई भने एल्कोहलमा OH group and this is active hydrogen group and this active hydrogen OH भनेको active hydrogen react with sodium and gives के अरे हाइड्रोजन ग्यास। सो यसको आन्सर के हो? बी हो। The answer of this question is B. ल भने यो क्वेसन राम्रो क्वेसन हो किन फटाफट भन, मलाई त राम्रो लागेको क्वेसन हो। थाहा छ बी कम्पाउन्ड होइन, बी कम्पाउन्ड दुइटैसँग रियाक्सन गर्दैन कि, यो बी कम्पाउन्डले दुइटैसँग रियाक्सन गर्दैन। बी कम्पाउन्डले के अरे सोडियमसँग रियाक्सन गर्दैन र बी कम्पाउन्डले डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग पनि रियाक्सन गर्दैन क्या, दुइटै कम्पाउन्डसँग रियाक्सन गर्दैन। ल प्रशान्त भन के भयो?
सर 6 नम्बर हेरिदिनु न एकताल।
कुन 6 नम्बर?
6 मा एउटा अप्सनमा कन्फ्युज भयो सर।
योभन्दा पहिलाको?
हजुर।
भन।
छैन सर, 6 नम्बर, 6 क्वेसन नम्बर 6। सर यहाँ अप्सन नम्बर बी हेरिदिनु न।
के अरे?
Option number B.
त्यो बेन्जाइल छ नि त भाइ, बेन्जाइल त रियाक्सन गरिहाल्छ नि, बेन्जाइल हो नि त त्यो, बेन्जाइल भनेको
बेन्जाइल SN1 SN2 दुइटै दिन्छ।
यस्तो मैले त्यो भन्न खोजेँ, मैले which of the following can not be prepared by using Williamson synthesis भनिरहेको छ है। सो मैले भनेको यो कम्पाउन्ड बनाउन मिलिहाल्छ नि विलियमसन सिन्थेसिसबाट।
बेन्जाइलले त SN1 prefer गर्छ होइन?
दुइटै, अरे दुइटै दिन्छ नि, अरे भाइ सुन न सुन, दुइटै दिन्छ क्या। हेर यो CH2Cl भयो भने यो त 1 डिग्री हो नि, and this is electron withdrawing group, so SN1 पनि दिन्छ। खास यसको मतलब तिमी के तिमीहरूको मिसकन्सेप्ट के छ भन्दाखेरि कुनै कम्पाउन्डले SN1 दिन्छ भने त्यो कम्पाउन्डले SN2 दिँदैन, हुँदैन।
There are so many compounds होइन, there are so many compounds होइन, जुन कम्पाउन्डको SN1 को रेट पनि फास्ट हुन्छ, SN2 को रेट पनि फास्ट हुन्छ के। ठ्याक्क त्यो उल्टो नगरिदिनु, यो कम्पाउन्ड SN1 fast दिइरहेछ भने SN2 यो compound slow, no, there are so many compounds होइन जसले SN1 पनि फास्ट दिन्छ, SN2 पनि फास्ट दिन्छ कि। तर यो कम्पाउन्ड होइन, यहाँ SN1 पनि फास्ट हुन्छ, SN2 पनि फास्ट हुन्छ, तर दुइटामा कम्पेयर गर्नु पर्यो भने, कम्पेरिटिभली कम्पेयर गर्नु पर्यो भने SN1 चाहिँ अलिकता बढी फास्ट हुन्छ कि। यसको मतलब यो होइन कि यो कम्पाउन्ड SN2 हुँदैन, तिमीले यो कम्पाउन्डमा SN2 हुँदै हुँदैन भन्न मिल्दैन कि।
सर।
तिमीले SN2 को कन्डिसन लगाउ न, स्ट्रङ न्युक्लियोफाइल लियो भने SN2 नै भइदिन्छ यहाँ।
सर त्यही।
सो यो भइहाल्यो नि बेन्जाइल, ठिक छ? यहाँसम्म ठिक छ? ल ल, सो 20 नम्बर हेर, Grignard reagent is not prepared in aqueous medium.
हजुर, ठिक भयो।
मैले भनेको थिएँ पानीमा के हुन्छ, पानीसँग ग्रिग्नार्डले रियाक्सन गर्छ कि र अल्केन बनाइदिन्छ कि। Grignard reagent is not prepared in aqueous but is prepared in ether medium. इथरले के गर्छ थाहा छ? इथरले के गर्छ त भन्दाखेरि इथरमा एक्टिभ हाइड्रोजन नभएको कारणले ether does not react with Grignard, एउटा रिजन त्यो भयो। र अर्को रिजन के हो भन त, what is the अर्को रिजन भन, अर्को रिजन के हो? इथरमा हामी किन राख्छौँ? अर्को रिजन के हो? इथरले के गर्छ, सल्भेट स्टेबल पनि बनाउँछ, स्टेबल सल्ट पनि बनाउँछ के, लोन पेयर डोनेट गरेर स्टेबल बनाउँछ, स्टेबल के, त्यो पनि रिजन हो। हेर तिमीहरूलाई यदि के अरे फास्टै पढ्न मन लाग्छ भने मलाई यो क्वेसन गराइराख्नु जरुरी पनि छैन। तिमीहरू धेरै धेरै टिचरसँग ट्युसन पनि पढिरहेको छौ होइन, अनि तिमीले डिफ्रेन्स पनि थाहा पाएको होला कम्पेरिटिभली होइन, म कति क्वेसन गराउँछु होइन। किनभने मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो नेमको बुकमा त सबै लेखेको छ नि यार, एकचोटि गरेर तिमी पढ त किताब, एकचोटि गरेर किताब पढ त, सबै क्वेसन सबै थाहा छ। नेमको बुक जुन छ नि अर्ग्यानिक, म अर्ग्यानिकको जुन प्रपर बुक छ नि त्यो भनेको त मैले जुन पढाउने नोट छ नि, नोटै मैले राखिदिएको हो कि खासमा। त्यो म नोट बनाएको जुन पढाउँछु लेखाएर पढाउँछु त्यो नोटै मैले त्यहाँ राखिदिएको हो कि। सो जसले पनि पढाए पनि त्यो तिमीलाई इथर पढाउँदा फिनोल पढाउँदा त्यही नोटै हो कि। सो तिमीले अलमोस्ट लाइक 90% त तिमीले आफै पढेर बुझिहाल्छौ। सो मेरो टार्गेट के हो भन्दाखेरि क्वेसनबाट त्यो ग्यापवाला जुन कन्सेप्ट्सहरू छ नि त्यो क्लियर गर्दै जाने हो कि। त्यो भएर म टन्नै क्वेसन गराइरहेको छु कि अर्ग्यानिकमा। बाँकी त तिमीसँग त बुकै बेस्ट हो कि। ल next, the number of ether metamers represented by the formula C4H10O, 3 answer, 3 answer हुन्छ। ल यसको आन्सर भन। An organic compound of molecular formula C4H10O does not react with sodium. थाहा छ C4H10O does not ethoxyethane, Puja Basnet wrong answer. It gives two types of alkyl halide भनिरहेछ। Puja Basnet A is the wrong answer. An organic compound of molecular formula, an organic compound of molecular formula C4H10O does not react with sodium भनेपछि त्यो अल्कोहल भएन। With excess of HI it gives two types of alkyl halide. Ethoxyethane reaction गर त, इथोक्सीइथेनलाई रियाक्सन गर्यो भने one type of alkyl halide पाउने हो कि, which is ethyl chloride. तर मिथोक्सी प्रोपेनलाई रियाक्सन गर्यो भने, मिथोक्सी प्रोपेनलाई रियाक्सन गर्यो भने two types of alkyl halide, एउटा मिथाइल क्लोराइड, अर्को भनेको इथाइल के अरे propyl chloride. So the answer is C. Answer के हो भने सी हो। यसबाट क्लियर हुन्छ क्वेसन। हेर यो कुरो मैले तिमीलाई अस्ति भनेको थिएँ, क्वेसनमा आयो झन् क्लियर भयो। The COC bond angle थाहा छ नि, COC bond angle, COC bond angle in ether is about 110। हेर एक्जाममा आएको क्वेसन हो। मैले बोलेको जुन क्लास पढाउने बेला बोलेको हरेक लाइन इम्पोर्टेन्ट हुन्छ कि। The ether that undergoes electrophilic substitution reaction is, ल भन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन जानलाई के हुनु पर्यो? एनिसोल हुनु पर्यो, बेन्जिनमाथि ओआर हुनु पर्यो। यस्तो कम्पाउन्ड के हुन्छ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जान्छ। यो जाँदैन, यो एलिफेटिक इथर हो, एलिफेटिक इथर हो, एलिफेटिक इथर हो, यो बी। अब हाम्रो एक्जाममा आउने भनेको यस्तै क्वेसन त हो नि यार, हाम्रो एक्जाममा आउने भनेको यस्तै क्वेसन त हो नि। Next, ether which is liquid at room temperature. ध्यान दिनुहोस् न, यो डाइमिथाइल इथर छ नि, डाइमिथाइल इथर र इथाइल मिथाइल इथर, यो भनेको ग्यास हुन्छ। यो भनेको के हुन्छ थाहा छ? ग्यास हुन्छ कि। सुन, सो के अरे यो दुईटा जुन छ नि, डाइमिथाइल इथर र इथाइल मिथाइल इथर भनेको ग्यास हो र इथाइल डाइइथाइल इथरबाट के हुन्छ? लिक्विड स्टार्ट हुन्छ के। सो यो भनेको यो ग्यास हो, this is gas. यो पनि के हो थाहा छ? Gas, and this is liquid. Answer C, C is the right answer. यो पनि इम्पोर्टेन्ट क्वेसन हो, धेरैले गर्नै सक्दैन। फिजिकल प्रोपर्टीबाट हो नि त यो question. This is question from physical properties. ल भन, रेड फस्फरस र एचआई भनेको यस्तो खतरनाक रिड्युसिङ एजेन्ट हो यो रेड फस्फरस र एचआई होइन, जम्मै फङ्सनल ग्रुपलाई अल्केनमा ब्रेक गरिदिन्छ कि, जम्मै फङ्सनल ग्रुपलाई केमा ब्रेक गरिदिन्छ भने अल्केनमा ब्रेक गरिदिन्छ कि, त्यस्तो खतरनाक हो कि, जम्मै फङ्सनल ग्रुपलाई अल्केनमा ब्रेक गरिदिन्छ। त्यसको आन्सर के हो थाहा छ? इथेन। ब्रेक हुन्छ दुईटा मोलिक्युल इथेन इथेन। ल भन, सो डाइइथाइल इथरलाई रेड फस्फरस एचआईसँग गऱ्यो भने टु मोलिक्युल्स अफ इथेन भन्छ। आन्सर is ethane. Butane होइन, फेरि ब्युटेन होइन, बिचबाट फ्रेगमेन्ट हुन्छ, टु मोलिक्युल्स अफ इथेन भन्छ है। And ether is more volatile than alcohol, ठिक छ, किनभने इथरमा के अरे एच बन्डिङ हुँदैन कि। An ether is more volatile than alcohol having the same molecular. This is due to intermolecular hydrogen bonding in alcohol. थाहा छ, because of this intermolecular hydrogen bonding के अरे बोइलिङ पोइन्ट के गर्छ? बढ्छ के एल्कोहलको। Boiling point inversely proportional to के हुन्छ? Volatility. More boiling point, less volatile. Yes, the answer is D. मजा आइरहेको छ नि तिमीलाई? मलाई त जस पक्कै तिमीलाई मजा आइरह होला जस्तो लागिरह। ल क्वेसन हेर, when methyl tert butyl ether, when यो कुन बेला यस्तो बन्छ भन त? मिथाइल टर्ट ब्युटाइल इथर यस्तो कम्पाउन्ड CH3 oxygen, यहाँ चाहिँ CH3 CH3 CH3, यो भन्नु पर्यो कि, यो भन्नु पर्यो। थाहा छ यो बन्नलाई तिमीले यो रियाक्सन भनेको त SN2 reaction हो। सो SN2 reaction हुँदाखेरि तिमीले हेलो अल्केन टर्सरी लिन मिल्दैन कि, किन टर्सरी लियो भने के हुन्छ? इलिमिनेसन भइदिन्छ कि। यहाँ तिमीले के गर्नु पर्यो? आरओ माइनस टर्सरी लिनु पर्यो कि, आरओ माइनस के लिनु पर्यो भने टर्सरी लिनु पर्यो। Yes, the answer is D, the answer is D. मलाई यो सी आन्सर किन भएन? आन्सर सी किन भएन? फटाफट भन। C2H5 छ नि त यहाँ यार, यो C2H5 छ नि त। ल भने आन्सर बी किन भएन? आन्सर बी किन भएन? आन्सर बी किन भएन भन। आन्सर बीबाट तिमीले गर्यो भने alkene, alkene no SN2, elimination भइदिन्छ कि, because this is tertiary. Tertiary हुनु भएन नि त SN2 को लागि, SN2 को लागि ल भने आन्सर ए किन भएन? आन्सर ए चाहिँ किन भएन? टर्ट ब्युटाइल भनेको छ के, यहाँ त कार्बनमा इथाइल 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 आउँछ नि त, मिथाइल आउनु पर्यो। ल यो क्वेसन राम्रो क्वेसन हो किन? फटाफट भन। झुकिन सक्छ नि त स्टुडेन्ट, स्टुडेन्ट मजाले झुकिन सक्छ कि। धेरै त यहाँ ए मिथाइल देख्छु, ओहो यही हो, यही हो अट्याक, यही हो मिथाइल। यस, यहाँ हेर्दैन यो इथाइल, यहाँ मिथाइल भनिरह, त्यो पनि ध्यान दिएर हेर्नुपर्छ कि। एल्कोहल, ल यो हो खतरनाक आइओएम को पास्ट क्वेसन हो यो होइन। This is the past question of IOM and this is CEE 2020, 2021 सब सालमा सोध्ने भनेको यस्तो क्वेसन हो। Alcohols are isomeric with ether. Nepal type question, ठ्याक्क यस्तै सोध्छ क्या। यता पढाएको छ, आइसोमेरिजम पढाएको छ, आरएस नोमेनक्लेचर पढाएको छ, मिजोफर्म पढाएको छ, के के पढाएको छ, भरे जान्छ यस्तो क्वेसन आउँछ। अनि स्टुडेन्टले बिगारिदिन्छ फेरि यो क्वेसन। यस्तो सजिलो क्वेसन त हुनै सक्दैन। थाहा छ स्टुडेन्ट के भन्छ? यस्तो सजिलो क्वेसन त हुनै सक्दैन, आह हामीलाई पक्कै घुमाइरह। सी फर्स्ट इयर हो नि त, फर्स्ट हामीलाई घुमाएर, हामी घुम्दैनौँ, एल्डिहाइडमा टिक लाएर आउँछ कोही कोही हुन्छ क्या, कोही बक्लो कस्तो गडबड है भनेर कि एल्डिहाइडमा टिक लाएर आउँछ कि। यस्तो आसान क्वेसन त हुनै सक्दैन यार, केही न केही पक्कै लफडा होला। एटोमिक नम्बर अफ क्याल्सियम होइन, एटोमिक वेट अफ क्याल्सियम सोधा रहेछ के। ल, state the product formed during reaction between sodium phenoxide and sodium phenoxide भनेको यस्तो के, this is sodium phenoxide and ethyl के अरे iodide. So very simple, attack गर्ने भगाउने त हो नि। फेनिटोल, Answer C, phenetole. अब यो स्टुडेन्टलाई कति गाह्रो, धेरैले त फेनिटोलै थाहा हुँदैन। इथोक्सी बेन्जिनलाई हामी के भन्छौँ? फेनिटोल भन्छौँ। Next, the product obtained when benzyl phenyl ether. थाहा छ बेन्जाइल फिनाइल इथर भनेको यस्तो के, बेन्जिन भयो, CH2 यो बेन्जाइल भयो, ओ भयो, फिनाइल भयो, बेन्जाइल फिनाइल इथर। ल भन, this reaction goes by SN1। पहिला प्रोटोनेसन गरिहाल, पहिला प्रोटोनेसन गरिहाल होइन। अनि SN2 मा के हुन्छ, हामीले बन्ड ब्रेक गर्ने हो, कार्बन ओ को बन्ड ब्रेक गर्ने हो, मोस्ट स्टेबल कार्बोकेटाइन बनाउने हो। यो बन्डलाई ब्रेक गरेर कार्बोकेटाइन बनाऊ। Now this nucleophile will attack over here, so यहाँ आई आउँछ। सो हामीले एउटा फिनोल पाउने हो र अर्को भनेको बेन्जाइल आयोडाइड पाउने हो। सो एउटा फिनोल पाउने हो, अर्को भनेको बेन्जाइल आयोडाइड पाउने हो। सो यसको आन्सर हुन्छ फर्स्ट र थर्ड, ए आन्सर। के यो क्वेसन्सहरू के सजिलो क्वेसन हो र? तिमीलाई के यो क्वेसन सजिलो लागिरहेछ? ल भन, what is the mechanism behind this reaction? SN1 कि SN2 भन त। What is the mechanism? कहाँ SN2 हुन्छ पूजा बस्ने? SN1। अबे benzyl carbocation more stable, SN2 लेखेर बसिरहेको यार, SN1। यो एउटा को केटी रहेछ, उसले लेखेर छ how do you know, उसले लेखेको छ how do you know this is SN1। को हो त्यो यार? नितु मण्डलले लेखिरहेको छ how do you know this is SN1। We have discussed 45 minute, we have discussed 45 minute. Carbocation most stable हुनु पर्यो, SN1 को लागि कन्डिसन भनेको थिएँ, या त 3 डिग्री हुनु पर्यो, या लाइल हुनु पर्यो, बेन्जाइल हुनु पर्यो। यो तिनवटा कन्डिसन आयो भने के हुन्छ थाहा छ? SN1 हुन्छ। How do you know रे? I can also talk in English. ल्याएर next, formation of methyl tertiary butyl ether by the reaction of sodium tertiary butoxide involves। ल भन, formation of, हेर त कस्तो राम्रो क्वेसन छ हेर त। Formation of methyl tert butyl ether by the reaction of sodium tertiary butoxide and methyl bromide involves elimination, electrophilic addition, nucleophilic addition, nucleophilic substitution. ल भन, यहाँ तिमीलाई म सी र डी हटाइदिइरहेको छु, सी र डी र म हटाइदिइरहेको छु होइन। SN1, SN2। ल अब सेम क्वेसन, अप्सन डिफरेन्ट, खतरनाक भयो भएर। Nucleophilic substitution first order, nucleophilic second order, answer is D. ल भन, यो खतरनाक क्वेसन हो किन भन? अब खतरनाक भइदियो क्या अब। यो सबै कन्सेप्ट हो के, लेक्चर्सलाई हेर्दैनौ, हेर त लेक्चर पढ्नुपर्छ नि यार। ल न 40, फेरि सिई टाइप क्वेसन है, नेपाल टाइप, यो देखेर म त खुसी लाग्छ के। Nepal type, methoxy propane is the right answer. Methoxy propane, सानो एल्कोक्सी बोक्सी ठुलो अल्केन, मिथोक्सी प्रोपेन बी। यस्तो गर्दा पो रमाइलो लाग्छ, पढ्यो टक्क क्वेसन गरिहाल्ने के। ल, among the following ether, which one will produce methyl alcohol on treatment with hot concentrated HI? Hot concentrated HI बाट हामीले के पाउनु पर्यो भने मिथाइल एल्कोहल पाउनु पर्यो। Hot concentrated HI, HI सँग रिएक्सन गर्दाखेरि थाहा छ फर्स्ट रिएक्सनको मेकानिजम के हो? थाहा छ फर्स्ट रिएक्सनको मेकानिजम के? SN2। SN2 मा के हुन्छ? यो I माइनसले लेस क्राउडेड माथि अट्याक गर्छ, यहाँ अट्याक गर्छ के। सो हामीले मिथाइल एल्कोहल पाउँदैनौँ के। यहाँ पनि यो I माइनसले अट्याक गर्छ, मिथाइल अल्कोहल पाइँदैन के। यो पनि त एल्काइलले यहाँ अट्याक गर्छ, तर यो भनेको 3 डिग्री हो। यहाँ मेकानिजम डिफ्रेन्ट हुन्छ, यहाँ मेकानिजम SN1 हुन्छ। यो बन्डलाई ब्रेक गर्ने हो, कार्बोकेटाइन बनाउने हो, आयोडिनले यहाँ अट्याक गर्छ र यहाँबाट हामीले के पाउने? Alcohol. So answer is D. ल यो पनि खतरा क्वेसन हो किन भन, फटाफट भन, राम्रो क्वेसन हो नि यार। You must know the mechanism, mechanism चाहिँ थाहा हुनुपर्छ क्या हामीलाई। Structure of diethyl ether is confirmed by, मलाई यो इथर पढ्ने बेलामा कोल्बेज पढाएको छौ, वुड्स रियाक्सन पढाएको छौ, फ्रेङ्कल्यान्ड पढाएको छौ, के पढाएको छौ? विलियमसन सिन्थेसिस पढाएको छौ, त्यही त नि विलियमसन। दिमाग पनि लाउनु पर्छ क्या। अब MCQs with more than one correct answer, थाहा छ नि यो मैले भनेको थिएँ नि आइआइटीमा कहिलेकाहीँ तिनवटा आन्सर राइट, कहिलेकाहीँ चारवटै राइट भइदिन्छ कि मोर देन। एकचोटि हेरौँ त हामी यो आइआइटीको क्वेसन गर्न सकिरहेछौँ कि छैनौँ, चेक गरौँ। Diethyl ether can be distinguished from normal butyl alcohol. हाम्रो नेपालको एक्जाममा होइन के अरे मोर देन वान करेक्टवाला सोध्दैन, तर प्र्याक्टिसको लागि हो, this is for practice, हामीले कतिको नलेज गेन गरेका छौँ त्यसको लागि हो। So diethyl ether can be distinguished from normal butanol. ल भन, एक्वस FeCl3, यो भएन। एक्वस FeCl3 भएन, किनभने एक्वस FeCl3सँग दुइटैले रियाक्सन गर्दैन कि। Now reaction with sodium metal, yes, थाहा छ सोडियम मेटल होइन react with alcohol and does not react with ether. So योबाट चाहिँ डिस्टिङ्ग्विस गर्न मिल्छ है, हाइड्रोजन ग्यास निक्लिन्छ नि त। टलेन्स रिएजेन्टसँग दुइटैले रियाक्सन गर्दैन। Reaction with chromic anhydride in dilute H2SO4, थाहा छ reaction with chromic anhydride, yes, एल्कोहलले reaction गर्छ के, एल्कोहल पहिला अक्सिडाइज भइदिन्छ कि, अक्सिडाइज हुन्छ केमा थाहा छ? एल्डिहाइडमा, अनि त्यसपछि फाइनली केमा भन कार्बोक्सिलिक एसिडमा, तर इथरसँग रियाक्सन हुँदैन। यसको आन्सर बी हो, यसको आन्सर डी हो, यसको आन्सर बी हो, यसको आन्सर डी हो, दुईटै आन्सर हो के। हेर एक्वस FeCl3सँग दुईटैले रियाक्सन गर्दैन, सोडियम मेटलसँग होइन, सोडियम मेटलसँग डाइइथाइल इथरले रियाक्सन गर्दैन, एल्कोहलले गर्छ है। टलेनसँग दुईटैले गर्दैन है। अनि reaction with chromic anhydride in dilute H2SO4, chromic anhydride भनेको अक्सिडाइजिङ एजेन्ट हो, डाइइथाइल इथरसँग रियाक्सन गर्दैन, तर एल्कोहलसँग रियाक्सन गर्छ, एल्कोहल अक्सिडाइज हुन्छ एल्डिहाइडमा एन्ड फाइनली केमा भन्नु त कार्बोक्सिलिक एसिडमा। आइसोब्युटाइलिन भनेको आइसोब्युटिन हो, सुन आइसोब्युटाइलिन भनेको आइसोब्युटिन हो, चेक गर, यसलाई भन्छ आइसोब्युटिन अथवा आइसोब्युटाइलिन। आइसोब्युटाइलिन भनेको कमन नेम हो, आइसोब्युटिन भनेको आइयुपिएसी नेम हो है। सो आइसोब्युटिन, सरी आइसोब्युटाइलिन भन, आइसोब्युटिन भन, दुइटै कमन नेम हो। Isobutylene or isobutane is obtained when obtained, ल भन sodium tert butoxide is treated with methyl iodide. Tell me, यहाँबाट बन्छ र एबाट बन्छ र बन्दैन? एबाट त हामीले इथर पाउँछौँ के, बोल्न यार हो कि होइन यार, बोलिरहेको छैन। एबाट बन्छ कि बन्दैन फटाफट भन। एबाट बन्दैन। बीबाट हेर, tert butyl bromide is treated with sodium methoxide, yes, बीबाट बन्छ, बीबाट यो बीबाट बन्छ। सीबाट हेर त, tert butyl alcohol is treated with concentrated sulphuric acid, सीबाट पनि बन्छ, हेर सीबाट पनि बन्छ के, यो टर्ट ब्युटाइल एल्कोहल हो। थाहा छ एसिडसँग रियाक्सन गरिसकेपछि के हुन्छ थाहा छ? यहाँ चाहिँ इलिमिनेसन हुन्छ, इभन रियाक्सन हुन्छ है। सो यहाँ हामीले के पाउँछौँ, यस्तो पाउँछौँ के, CH3 CH3 OH2 positive होइन, पानी भएको छ र के भन्छ थाहा छ, कार्बोकेटाइन भन्छ, पऱ्यो होला कार्बोकेटाइन। त्यसपछि के हुन्छ, एउटा प्रोटोन फायर हुन्छ, यहाँ डबल बन्ड आउँछ कि। सो बीबाट बन्छ, सीबाट पनि बन्छ। Tert butyl methyl ether is heated with concentrated sulphuric acid, मैले भर्खरै बनाएन, के अरे डाइल्युटसँग गर्दाखेरि दुईवटा मलिक्युल्स अफ एल्कोहल बन्छ, के अरे कन्सन्ट्रेटेडसँग हिट गर्दाखेरि यदि 1 डिग्री छ भने, यदि 1 डिग्री छ भने के बन्छ थाहा छ, एउटा एल्कोहल बन्छ र अर्को भनेको एल्काइल हाइड्रोजन सल्फेट बन्छ। तर यदि तिम्रो इथर के 2 डिग्री 3 डिग्री छ भने हामीले के पाउने हो, एलिमिनेसन प्रोडक्ट पाउने हो, आइसोब्युटिन पाउने हो। हेर आन्सर आयो यहाँनिर। त्यसको आन्सर के हो थाहा छ, बी पनि हो, सी पनि हो, डी पनि हो के। तिमीले तिनटैमा कलर गर्नुपर्छ कि, अनि बल्ल तिमीले के पाउने हो, मार्क्स पाउने हो कि। त्यही भएर यो खतरनाक क्वेसन हुन्छ आइआइटीको जुन हुन्छ नि, more than one correct answer. अब हेर नेक्स्ट हेर त, the ether when treated with HI. So ल भन यहाँबाट हामीले के पाउँछौँ भने त एल्कोहल पाउँछौँ, यहाँबाट के पाउने भने आयोडाइड पाउने हो। सो दुइटै आन्सर हुन्छ, यो पनि आन्सर भयो र यो पनि आन्सर भयो, ए र डी। सो हेर त हामीले 2-3 दिन जुन इथरको नाटक गऱ्यौँ, त्यो नाटकबाट हेर त क्या मजाले हामीले आइआइटीको क्वेसन्सहरू पनि सब क्र्याक गरिरहेछौँ कि। टिएचएफ टेट्राहाइड्रोफ्युरान भने यो हो के, टिएचएफ भनेको यो कम्पाउन्ड, टिएचएफ भनेको यो कम्पाउन्ड हो। This is THF is treated with excess of HBr. ल भन, पहिला मैले तिमीलाई के भनेको थिएँ, यो गरिहाल, प्रोटोनेसन गरिहाल होइन। अब ब्रोमिन यो 2 डिग्री हो, यो पनि के हो, 2 डिग्री हो। सो बिआरले यहाँ अट्याक गर्छ, यो बन्ड यहाँबाट ब्रेक हुन्छ। त्यो ब्रेक भयो भने के भन्ने भयो, चेक गर है, CH2 CH2 होइन, यहाँ चाहिँ ब्रोमिन होइन, CH2 CH2, यहाँ चाहिँ के हुन्छ CH2 bromine, CH2 bromine, यहाँ के हुन्छ CH2OH, र एक्सेस भनिरहेको छ यो OH पनि केमा जान्छ, ब्रोमिनमा जान्छ कि। सो यसको आन्सर के हो, 1,4 dibromobutane is the right answer. 1,4 dibromobutane. मैले साइक्लिक इथरको पनि सिकाएको थिएँ नि, साइक्लिक इथरमा पनि मैले गर्न सिकाएको थिएँ कसरी गर्ने भनेर। पहिला प्रोटोनेसन गर्ने, अनि त्यस पछाडि यदि 3 डिग्री छ भने SN1बाट जाने, यदि 2 डिग्री छ भने SN2बाट जाने हो। र SN2बाट जाँदाखेरि के गर्ने हो? त्यो न्युक्लियोफाइललाई डाइरेक्ट गएर ठोकिदिने हो। र यहाँ त इन्भाइरोमेन्ट सेम सेम छ नि त, यता र यताको इन्भाइरोमेन्ट के छ भने सेम। सो जुन साइडमा ट्याग गरे नि भयो। यो ब्रोमिनलाई यहाँ ठोक्यो भने यो बन्डलाई के गर्नु पर्यो? ब्रेक गर्नु पर्यो। यहाँ के पाउँछौँ? ओएच। यो के भन? OH, CH2OH, CH2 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 Br, excess बनिरहेछ। सो ओएच फेरि कन्भर्ट हुन्छ केमा? बिआरमा। So 1,4 dibromobutane is the right answer, 1,4 dibromobutane. Diethyl ether on heating with concentrated HI gives two molecules of heating, heating भनिरहेछ है, heating, heating, heating. Answer is ethyl iodide. सक्यो। यसमा अझ बाँकी छ कि 20-25वटा क्वेसन गर्न, 20-25वटा क्वेसन। सुन, हाम्रो फिनोलमा पनि बाँकी छ है। मैले हुन त फिनोलको क्वेसन मैले राखिसकेको छु, फिनोलको क्वेसन मैले राख्नु त राखिसकेको छु है, एक्स्ट्रा क्वेसन्सहरू होइन, हिजो नभ्याएको क्वेसन्सहरू हामीले राख्नु त राखिसकेका छौँ है। तर हामी के गर्छौँ, नेक्स्ट क्लासेसमा गरौँला। सो तिमीहरू के बुझ भन्दाखेरि लास्ट क्वेसन कसलाई सुन। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि ध्यान दिनुहोस् है, इथरमा 15 20 20-25वटा क्वेसन बाँकी छ, फिनोलमा पनि 20-25वटा क्वेसन गर्न हामीले बाँकी छ, 20 25 30वटा है फिनोलमा होइन। त्यस पछाडि एल्डिहाइड किटोन पुरै बाँकी छ हाम्रो, एल्डिहाइड किटोन पुरै बाँकी छ होइन। नेक्स्ट क्लासेसबाट म के गर्छु तिमीहरूलाई, सुन है, नेक्स्ट क्लासेसबाट म तिमीलाई एल्कोहल स्टार्ट गर्छु। 2 देखि 3 दिनमा म एल्कोहल सकाइदिइहाल्छु। एल्कोहलको पनि हामी यस्तै 50-60वटा क्वेसन गर्छौँ। त्यसपछि म के गराउँछु, तिमीलाई एउटा युनिट टेस्ट लिन्छु होइन। त्यो युनिट टेस्टमा के हुन्छ भन्दाखेरि फिनोल, एल्कोहल, इथर, एल्डिहाइड किटोनको 100 बेस्ट क्वेसन्स राखेर प्र्याक्टिस गराउँछु। That will be the unit test, चारवटा टपिक हो कि, ताकि तिमीलाई पुरै फेरि रिभाइज भइदिन्छ कि, हुन्छ नि। अनि तबसम्म हामी के गर्छौँ, 19 नम्बरको क्वेसन एकचोटि देखाउनु त सर। 19 नम्बर, ल। अनि सुन, फिजिकलमा चाहिँ के स्टार्ट गरौँ भन त, मोल कन्सेप्ट कि हुन्छ, म टेस्ट जस्तो गराइदिन्छु, गुगल फर्ममा गराइदिन्छु ल। म चाहिँ गुगल फर्ममा टेस्ट जस्तो गराउँछु। राम्रो बेस्ट क्वेसन पहिला मलाई यो भने यो गरेको राम्रो छ कि छैन, अहिले गरेको मलाई राम्रो लाग्नु पर्ने जस्तो त लागिरहेछ यार। हेलो भट्टराई।
Yes, sir.
यो थ्योरी पढाएर क्वेसन गराएको राम्रो छ नि होइन?
Yes, sir. Best.
किनभने यस्तो हुन्छ क्या, त्यो मेरो टाइम डबल लाग्छ, मलाई थाहा छ होइन, डबल टाइम लाग्छ, तर तिमीहरूलाई चाहिँ कन्फिडेन्स एकदम हाई हुन्छ कि जति पनि डाउट्सहरू हुन्छ नि सब क्लियर हुन्छ कि यसबाट।
Yes.
र तिमीहरूलाई विश्वास लाग्दैन, जब तिमी सियुको जाँच दिन जान्छौ नि, म ग्यारेन्टी दिइरहेको छु तिमीलाई के लाग्छ भन्दाखेरि ओहो यो क्वेसन पनि क्लासमा प्र्याक्टिस भएको थियो, ओहो यो क्वेसन पनि क्लासमा, यो हो यो क्वेसन पनि क्लासमा भएको थियो, फिल आउँछ कि तिमीलाई। किनभने म सबै होइन इन्डियाको आस्क्ड क्वेसन मात्र गराइरहेको छु र नेपालमा म सुरुदेखि के भनिरहेको छु भन्दाखेरि नेपालको एक्जाम इन्ट्रान्स एक्जाममा इन्डियामा सोधेको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नेपालको लागि। इन्डियन क्वेसन मात्र तिमीले पास्ट क्वेसन प्र्याक्टिस गरेर गयो भने म ग्यारेन्टी दिइरहेको छु तिमीलाई होइन, 90% सोल्भ गर्न सक्छौ कि तिमीले इजिली सोल्भ गर्न सक्छौ कि। ल, सो यसको मतलब यो नबुझ्नु इथर सक्यो, अह सक्यो होइन, इथरको पछि अझ बाँकी छ क्वेसन गर्न, हामीले गर्नुपर्ने क्वेसन्सहरू बाँकी छ कि। अब त हामी यो विलियमसन सिन्थेसिस रियाक्सन भयो, अब त हामीले रियाक्सन विथ एचआई भनेको यति पर्फेक्ट भइसक्यौँ कि सपनामा आयो भने हामी गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अब SN1 हुन्छ, SN2 हुन्छ, एलिमिनेसन कतिखेर हुन्छ, पर क्लोरो कम्पाउन्ड कतिखेर भन्छ, सनलाइट डार्क हुनु पर्यो कि के अरे लाइट हुनु पर्यो, मैले गराएको थिएँ नि, क्लोरिन डार्क, क्लोरिन सनलाइट। ल एउटा चाहिँ म तिमीहरूलाई होइन एउटा क्वेसन सोधिरहेको छु है, यसको आन्सर भन है मलाई तिमीहरू सबैजना। ल धेरै स्टुडेन्टलाई एउटा कुरो बहुत गाह्रो लाग्छ कि मैले खासमा मैले चाहिँ यो इलेक्ट्रोन एफिनिटीको आज प्लान गरिरहेको थिएँ कसरी बुझाउने भनेर, अनि एक्चुअल कन्सेप्टतिर जाम कि टकटक गरिदिउँ भनेर आज त्यही बिहानदेखि म कन्फ्युजनमा थिएँ कि के गरौँ के गरौँ, इलेक्ट्रोन एफिनिटी कसरी पढाऊँ। थाहा छ इलेक्ट्रोन एफिनिटी हुन्छ र अर्को हुन्छ इलेक्ट्रोन गेन इन्थेल्पी, सुने होला? इलेक्ट्रोन गेन इन्थेल्पी भनेर हुन्छ के, इलेक्ट्रोन गेन इन्थेल्पी। अब ठ्याक्कै यो दुइटैको साइन अपोजिट हुन्छ के, इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोन गेन इन्थेल्पी ठ्याक्क साइन अपोजिट हुन्छ के। बुझिरहेको छु नि मेरो कुरो होइन? अब खै धेरैले बुझ्ला कि न, म यो इलेक्ट्रोन गेन इन्थेल्पी बुझाउन थालेँ भने धेरैले बुझ्ला कि नबुझ्ला होइन। आज म तिमीहरूलाई होइन एउटा चार्ट दिन्छु है इलेक्ट्रोन गेन इन्थेल्पीको होइन, इएको इलेक्ट्रोन एफिनिटीको एउटा चार्ट दिन्छु हरेक एलिमेन्टहरूको। त्यहाँबाट तिम्रो होइन एउटा सानो चार्टमा होइन सबै भेरिएसन्सहरू इन्क्लुडेड छ electron affinity of each and every group, each and every period के। तर तिमी कतिको बुझ्छौ मलाई थाहा भएन है। तिमीले यो रियाक्सन गर्न सक्छौ, 2A plus 3B gives 2D, 2A plus 3B gives 2D है। यसको मैले कति मोल लिइरहेको छु भन्दाखेरि यसको मैले लिइरहेको छु 5 मोल। यसको मैले लिइरहेको छु कति मोल थाहा छ? 8 मोल होइन, 7 मोल लिइरहेको छु, 7 मोल। मलाई डी को कति मोल बन्छ होला? ए को म लिइरहेको छु 5 मोल, बी को म लिइरहेको छु 7 मोल। मलाई भन डी को कति मोल बन्छ होला? रोशन पटेललाई म अनम्युट गर्छु ल। रोशन पटेल, के होला आन्सर भन त?
5 मोल सर।
5 मोल के कसरी गरेको भन भाइ?
2 मोलले 2 मोल अफ एले 2 मोल अफ डी गर्छ होइन, भनेको 1 मोल अफ एले 2 मोल अफ 2 मोल अफ सर 5 ले 5 दिन्छ, 1 मोल अफ एले 1 मोल अफ डी दिन्छ भने 5 मोल अफ एले 5 मोल अफ डी दिन्छ यस्तो के।
अनि 2 मोल, जस्तै 5 ले मैले समीक्षा पाण्ड्यालाई अनम्युट गरेको छु। समीक्षा पाण्ड्या, के हो यार? ल मैले चाहिँ सेविका खत्रीलाई अनम्युट गरेको छु। मैले भास्कर ढकाललाई अनम्युट गरेको छु।
हजुर सर।
भन त्यसको आन्सर के होला?
सर 14/3, किनकि 5 मोल सबै रियाक्ट हुँदैन।
यस, थाहा छ, this is the concept of limiting reagent. So म तिमीलाई मोल कन्सेप्ट स्टार्ट गर्दाखेरि होइन स्टार्ट यहीँबाट गर्छु क्या, त्यो फाल्तु फाल्तु कुरो म पढाउँदिनँ क्या, त्यो सानो सानो कुरोहरू जहाँ स्टुडेन्ट बिगार्छ त्यही कुरो पर्सेन्टेज इल्डहरू पढाउँछु कि। मोल कन्सेप्ट पढाउने बेला पर्सेन्टेज इल्ड पढाउँछु, यो लिमिटिङको कन्सेप्ट पढाउँछु, स्टोइकियोमेट्रीको एकदम थाहा छ। हामीले यहाँ के गर्नुपर्छ थाहा छ? पहिला हामीले लिमिटिङ फाइन्ड आउट गर्नुपर्छ के, which is the limiting reagent. Limiting find गर्ने सबसे सर्ट ट्रिक्स के हो थाहा छ? Given mole by stoichiometric coefficient गर्ने हो। सो 5/2 गर, कति भयो? 2.5 भयो। 5/2 2.5 भयो। यो 7/3 भन्ने कति भयो? 2.3 हुन्छ होला, चेक गर त, 2.3। सो जुन चाहिँ लेस हुन्छ नि लेस, त्यो भनेको एलआर हुन्छ क्या, यो लेस हो नि त value. Given mole divide by stoichiometric coefficient गर्दाखेरि जुन चाहिँ लेस आउँछ नि लेस, त्यो के हुन्छ? एलआर हुन्छ। र एलआरले डिसाइड गर्छ the amount of product form, एलआरले decide गर्छ। सो यो त एक्सेस भयो के, excess reagent, and this is LR. This LR will decide the amount of product form. यो यसले डिसाइड गर्ने होइन, यो त एक्सेस रिएजेन्ट भयो। अब यहाँ इक्वेसन लगाऊ, 3ले दिइरहेछ 2, 7ले कति दिन्छ होला? 2/3 into 7, 14/3 is the right answer. बुझिरहेको छु नि? मैले यसो चेक गर्न खोजिरहेको थिएँ के के आन्सर भन्दो रहेछ तिमीहरू होइन, अनि कहाँबाट मैले स्टार्ट गर्नुपर्छ मोल कन्सेप्ट भन्ने हल्का हेर्न खोजेको थिएँ। सो आजलाई हामी यति गर्छौँ, सबैलाई bye bye. Hope you people have enjoyed today's session of के अरे इथर।
र थाहा छ यो एल्कोहलको होइन, यो जुन एल्कोहल छ नि, जब म एल्कोहलको प्रिपरेसन पढाउँछु नि, तिमीलाई के लाग्छ, ओहो यो पनि पढिसकेको छु, ओहो यो पनि पढिसकेको छु। किनभने एल्कोहलको प्रिपरेसन पढ्ने बेलामा एउटा के पढ्छौँ, by reduction of aldehyde and ketone, by reduction of carboxylic acid and its derivative, त्यस्तोहरू पढ्छौँ कि एल्कोहलको प्रिपरेसन पढ्ने बेलामा होइन। यो पनि पढाएको छौँ, यो पनि पढाएको छौँ, यो पनि पढाएको छौँ भन्ने जस्तो हुन्छ कि। दीक्षा राज भट्ट प्लिज अनम्युट, ल अनम्युट।
सर।
भनिसियोस्।
सर त्यो के त्यो अघि हामीले SN2 को रियाक्सन गरेको थियौँ नि, त्यसमा के
भन।
हामीले के त्यो लिभिङ ग्रुप कुन पावरफुल हुन्छ भनेर अनि त्यो हेर्ने हो र?
होइन,
त्यो के अर्डर लेख्नु भएको थियो नि आरएफ ग्रेटर देन आरसिएल भनेर।
हो, होइन, हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि त्यो लिभ गरिसकेपछि, लिभिङ ग्रुप लिभ गरिसकेपछि यदि एल्काइल ग्रुप सेम छ भने, सुन है, यदि एल्काइल ग्रुप सेम छ भने होइन, हामीले यो लिभिङ ग्रुपको लिभिङ टेन्डेन्सी हेर्छौँ कि, जस्तो कि यो आरआई र यो आरबिआरमा कसले SN2 reaction fast दिन्छ भन्ने क्वेसन आयो भने यो लिभिङ ग्रुपको लिभिङ टेन्डेन्सी हेर, यो बन्ड त इजिली ब्रेक हुन्छ नि त। यो कुरा हामी पढ्छौँ, तिमी चिन्दैन, SN1 SN2 मात्र हामी 3 दिन लगाएर पढ्छौँ कि यो बन्ड चाहिँ ब्रेक हुन्छ। यो न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनमा के हुनु पर्यो, यो बन्ड त ब्रेक हुनै पर्यो नि। र कुन केसमा इजिली ब्रेक भइरहेछ कि, फर्स्ट केसमा इजिली भइरहेछ, because this bond is weak, because this bond is ठुलो bond, so this bond is weak, easily break, easily break, fast SN1, fast SN2।
अनि यसमा के सर त्यो इन्डक्टिभ इफेक्टको पावर हुन्छ नि, त्यस्तो कन्सेप्ट त लाउने होइन है?
नाइ।
जस्तो के अरे फ्लोरिन ग्रेटर देन क्लोरिन हुन्छ नि।
ना, इन्डक्टिभको कन्सेप्ट लाउने होइन। यहाँ चाहिँ हामीले लिभिङ टेन्डेन्सी हेर्ने हो, कुन चाहिँ इजिली ब्रेक हुन सक्छ त्यो हेर्ने हो, इन्डक्टिभको कन्सेप्ट लाउने होइन।
अनि के हिजो तपाईँले आइडियो फर्म पढाउनु भएको थियो नि, त्यसमा के त्यो पाइरुबिक एसिड, ल्याक्टिक एसिड कुनैको पनि उस हुन्न है? आइडियो फर्म दिन्न है तिनीहरूले टेस्ट?
मैले त्यो एक्जाम्पल गराइनँ, पाइरुबिक दिइहाल्छ नि, किन नदिनु? मैले हिजो त्यो क्वेसन गराइनँ।
अह, गराउनु
दिइहाल्छ नि, यो ग्रुप छ त दिइहाल्छ नि, किन दिइहाल्छ नि। This is pyruvic acid, this is pyruvaldehyde, this give give give. ठिक छ, ल बाई बाई।
हुन्छ।